सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्कमा आज बिहानै आएको छु। आज रातभरिको पानीले नेपालभरि नै विध्वंस मचाएको छ यो बाढीले, पानीले, यो बेमौसमी वर्षाले गर्दाखेरि। र सम्भवतः यो असोजमा आएको बाढीहरू अहिलेको निकै ठुलो, यो निकै परैसम्म बगेको त्यहाँ देखिन्छ। निकै परै समयले निकै ठुलै आएछ भनौँ न। यो पानी यो फ्लोर ब्रिज को मुनि र यो मितेरी पुलको मुनि यहाँ निकै ठुलो भोल्युममा देखिराखेका छौँ अहिले हामीले। ल, यति ठुलो पानी आएछ बिहानको समय। यो पारीको धेरै यो बालुवाहरू थियो त्यो पनि निकै बगाइदिएछ फेरि श्रम सस्कृति पार्कमा। बिहानै आउँदाखेरि निकै आनन्द आउँदो रहेछ, एकदम फ्रेस भएको जस्तो है। पानीले कुटेर कुटेर हाम्रो रोजहरू पनि पुरै मारिसकेको छ। यी भाग्यले बाँचेका ढुङ्गाहरू देखिरहेछौँ भने यहाँनिर झाँक्री दहमा निकै मजाले माछाहरू मौलाउँदैछ बिहानको समय झाँक्री दहमा। र यति ठुलो पानी सम्भवतः यो वर्षकै अन्तिम यो बाढी हुनसक्छ अथवा ठुलो पानी यो अहिले मितेरी पुल मुनि बगिरहेछ। निकै क्षति पुऱ्याएको छ रातभर, सायदै अब यस्तो क्षति नहोस्। अझै पानी अब आकाशहरू एकदम सफा छैन, अब बादलहरू अझै मडाइँदैछ, अझै पानी आउने सम्भावना छ। म भने आज बिहानै पदमार्गतिर जाने निर्णय गरेँ, त्यो भएर मासतिर लाग्दैछु। ल यसरी ल खच्चा आकाश हो भने हाम्रो पार्कमा अहिले भने सुनसान छ बिहानको समय। स्याक्थुम पार्टी माथिमा भने यता माथि चाहिँ मौनता क्षेत्र जाने बाटो छ, तर नि अप्ठ्यारो छ, बच्चा र वृद्धहरू नजानु, नगइदिनु होला। र यहाँनिर म चाहिँ गोर्खा चौतारी, यो गोर्खा स्ट्रिट, यहाँ मेहर साम्राज्यको स्ट्याचु, यहाँ दिनभर यहाँनिर व्यस्त रहने ठाउँ मध्येमा यो अत्याधिक मात्रामा फोटो खिचिने ठाउँहरू। यस्तो भव्य बनाइएछ यो बाटो। आहा, ल सरसफाइ कार्यक्रम हुँदैछ बिहान यहाँनिर आन्तरिक पर्यटकहरू चहल पहल यहाँ देख्न सक्नुहुन्छ। बिहानको समयमा सुनसान हुँदा नि अर्कै रमाइलो हुँदो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। ल तिनजना भने यहाँ आइसक्नुहुन्छ। ओहो ल, very good morning, good morning दाजु। म अलिक ढिलो भएँ है। ए साँच्ची तपाईँ पनि आउनुहुन्थ्यो त होइन? केमा आउनु तपाईँहरू?
म मेरो भाइसँग आएको छु।
ए म अलिक ढिलो हुने भयो कि के के गर्दाखेरि।
होइन, ठिकै छ, हामी त पनि भर्खर आएको, धेरै भएको छैन।
अनि के अब लागौँ त अब? ल ल हुन्छ ल। ल हामी चाहिँ आज यहाँ कन्दन दाइहरूसँग पथमार्ग आज बिहानै आएको, रमाइलो पो हुँदो रहेछ, धेरैमा आइयो नि त बिहान। अब दर्शक महानुभावहरू, यो चाहिँ दोभान हो, यो सर्दु खर्दु को यो दोभान। अनि यहाँ तल चाहिँ निशाने। र यो यहाँनिर यो यसपालि गएको पहिरो यो यस्तो छ। यो एरियाहरू एकदम बलौटे एरिया हो यो। त्यो भएर यहाँ ठुलो क्षति गरेर रुखहरू थुप्रो तल झारिदियो बगाएर र यस्तो राम्रो ठाउँ बनाएछ। किन रुखहरू रोप्नुपर्छ भन्दाखेरि यहाँ अहिले रोपेको हामीले रुखहरू यो अघिल्लो वर्ष रोपिएको रुखहरूले अहिले निकै पूर्णता पाइसकेको छ। र विशेष गरी अम्बकको रुखहरू होइन थुप्रै बनेको छ, फलफुलहरू बढी भएछ। यहाँ अमलाको रुखहरू होइन थुप्रै किसिमको छ, फुलहरू पनि छ। र लास्ट टाइम यहाँबाट बगाइदिएर यो एउटा माछाको सेपको गार्डन थियो यहाँनिर, यो उडाइदियो। र तल हाम्रो हाइड्रो पावरको लागि लगिएको यहाँको पानी यहाँ देख्न सकिन्छ। फेरि यो बाढीले उडाइदिएछ। यहाँ हाइड्रोको टिमका एकजना सदस्य यहाँनिर इन्सपेक्सनमा यहाँ आएको छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ निकै वितण्ड मचाएको छ यहाँनिर। अब हामी भने मासतिर लाग्दैछौँ। तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ यहाँनिर। ल यो ठाउँमा आएर केही गर्दै हुनुहुन्छ भने सिसी क्यामेराले तपाईँलाई निगरानी गरिरहेछ, तर यहाँ आएर गलत हरकतहरू नगरिदिनु होला भन्न चाहन्छु म। हो ल, यति ठुलो यहाँनिर बाढी आएछ, लगभग लगभग अहिले तर्न सक्ने स्थिति छैन यहाँनिर। ल अहिले चाहिँ निकै माथि आइपुगेको छौँ अहिले हामी। म पनि निकै घुम्न आएको यो एरियामा। निकै अहिले यो बिरुवाहरू हुर्केर निकै राम्रो भइसकेको रहेछ। यो ठुलो पानीले गर्दा सायद हामी माथि जाने, यहाँ धौलागिरीसम्म जाने भनेको, धौलागिरी चाहिँ जान सकिँदैन होला। यहाँ अगाडि हिँडिराख्नु भएको छ नन्दन दाईहरू, राजेश दाईहरू, उहाँहरू बाहिरबाट आउनु भएको हुनाले यसो बिहान वाकिङ जाउँ न भनेको थियो, तर यहाँ सर्दोमा निकै ठुलो पानी भएको कारणले गर्दाखेरि जान सकिँदैन कि जस्तो छ। एकदम फ्रेस भन्छ बिहान आउँदाखेरि पनि धेरै लामो, धेरै पछाडि, निकै झन्डै झन्डै एक वर्ष पछाडि नै बिहान आइयो यो क्षेत्रमा। ओहो केराहरू लडेछ यहाँनिर। ल केराको बोट हुन्छ, यति नेचुरल छ है। त्यसमाथि हामीले यो बोट बिरुवा रोपेर झन् राम्रो बनाइएको छ। अहो घन्टे फुल।
चिसो भने यो हुन्छ छिपेर नहुँदो रहेछ। यो अहिले के दबाई पनि हुँदो रहेछ। अहिले म अस्ति नै भिडियोमा हेरेको थिएँ, यसलाई खै के गर्यो भने चाहिँ दबाई पनि रहेछ कि। अहिले छिपेर गुलियोपन हटेछ।
ओहो अम्बकहरू पुरै बाटो छेकिएछ।
साफ भएछ यार, अम्बक साफ
यो त यहाँ आउनेहरूले नै है, एक डेढा एक डेढा गर्दै।
साफ भएको राम्रो हो। यहाँको बाँदर पनि मान्छे पनि बच्चाहरूले सक्नु पऱ्यो। यहाँदेखि चाहिँ कञ्चनजङ्घा चाहिँ आएको मन लाग्यो, तर अब जानु सक्नु अवस्था बेला खासै म माथि पनि जानु।
ओहो चराचुरुङ्गीहरू खोला नाला। अह
यहाँबाट
यताबाट यता माथि जाउँ न त, त्यसो भने माथि रातो पुलबाट।
तार त गर्नु पर्छ, तार त गर्नु पर्छ। कहाँबाट जानु?
माथि रातो पुलबाट के क्रस हुनुलाई।
पानी
ल ठुलो।
कहाँबाट पारी जानु?
हामी चाहिँ कञ्चनजङ्घा क्षेत्र, ल कञ्चनजङ्घा बेस क्याम्पमा आइपुगेको छौँ ल।
अहिले हामी चाहिँ सर्दोको यो इन्टेक थियो, पुरानो यो प्रोटोटाइपको लागि बनाएको यो इन्टेक थियो। यो पाइप ठ्याक्कै यहाँनिर आएको छौँ। यो जाली चाहिँ पछि लगाइएको। यति ठुलो पानी आउँछ यहाँनिर। यहाँ चाहिँ एउटा यो रकको प्याटर्नले गर्दाखेरि यता आउनु सक्दैन, एउटा गल्छी जस्तो छ यहाँ चाहिँ। ठ्याक्कै त्यो काठमाडौँको तल काटेर मञ्जुश्रीले काटेर भनेको चोभार, ठ्याक्क चोभारकै जस्तो छ यहाँनिर चाहिँ। यहाँ अहिले हामी पारी जाने भन्ने थियो माथि धौलागढी क्षेत्रतिर, तर यो बाढीको कारणले गर्दा सायदै हाम्रो यात्रा माथिसम्म नहोला जस्तो छ। यहाँ निकै ठुलै पानी देखिँदैछ यहाँनिर, ठ्याक्क चोभारकै जस्तो छ यहाँनिर। यहाँ गल्छी छ यहाँनिर, यहाँ देख्न छ, यहाँ एकदम न्यारो छ यहाँनिर चाहिँ। अब यहाँबाट चाहिँ फेरि यति ठुलो भएर वाइड भएर गएको छ, यस्तो वाइड भएर र यसरी प्रकृतिको सुन्दर मनोरम दृश्य यहाँनिर चाहिँ माथि शिखर बासहरू देखिँदैछ भने यता निशाने खोला, यहाँनिर ड्रागन फ्रुटहरू लगाएको थियो, अहिले सबै यो चाहिँ माछे छ। यहाँ अलिअलि बिरुवाहरू चाहिँ छ यहाँनिर, यहाँ देख्न सकेको छ। यहाँ अब यस्तो छ, यति ठुलो एरिया चाहिँ यहाँनिर कभर गरेको थियो होइन। अब मात्र यहाँनिर चाहिँ यति छ, यहाँनिर सानो, यहाँ न्यारो छ यहाँनिर चाहिँ। ओहो, यहाँ इन्टेकमा त पुरा यस्तो भएछ यहाँ। ए यहाँ पाइप यहीँ रहेछ है। ल यहाँनिर पाइप देखिरहेको छ, यहाँनिर पाइप चाहिँ यो तारले बाँधिरहेको छ। यो चाहिँ धरानको चोभार हो नि त। हो, यो तारले गर्दा चाहिँ यो पाइप अड्किरहेको छ यहाँनिर। पानी बढिरहेको छ अलिअलि, यस्तो छ। ए ल यस्तो छ यहाँनिर, यहाँ यस्तो ठाडो भएर आएको छ। ल यो चाहिँ चोभार गल्छी भने जस्तै यो चाहिँ सर्दोको गल्छी हो। सायद यति यो एरिया मात्रै होला यति न्यारो भनेको, नभए भने यहाँभन्दा माथि चाहिँ यहाँदेखि उँभो चाहिँ न्यारो छ, यति सानो सानो छ। पानीहरू बढिरहेको छ अझै। यहाँ हेर्दा हेर्दा अहिले यहाँ यतातिर भेटिसकेको छ, यहाँ यति सानो न्यारो भएर भएछ। यहाँनिर पानी परिरहेछ। मितेरी पुलमा आन्तरिक पर्यटकहरूको निकै चहलपहल भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। तल खोलामा बाढी छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम सस्कृति पार्कबाट फेरि आफ्नै चोकमा आइसकेको छु। यहाँ यो मेरो दोकानबाट देखेको दृश्य यो हिजो अस्ति मात्रै एक्सचेन्ज गरेको यो फ्ल्याग अहिले फरफराइरहेछ। बादलहरू अझै पूर्वबाट मन्डारिएर आइरहेछ। यो बङ्गालको खाडीबाट यो मनसुनको अझै पनि अंशहरू बाँकी रहेको अवस्था र नेपालभरि थुप्रै जनधनको क्षति भएको देखिँदैछ। यहाँ देखिरहनु भएको छ बादल यति फास्ट दौडिरहेछ। यसको मतलब अझै पनि धेरै जनधनको क्षति हुने सम्भावनाहरू छ। त्यसो भएको हुनाले सकेसम्म अहिले मौसम विभागले यो मौसम सम्बन्धी सूचनाहरू प्रक्षेपण गरिसकेको छ, अलर्ट रहनु भनेर। त्यसो भएको हुनाले अहिले अति आवश्यक काम बाहेक अहिले ननिस्किएकै राम्रो। आफ्नो सुरक्षा आफै गर्नु अहिले उपयुक्त ठहरिन्छ। थुप्रै ठाउँमा क्षति पुगेको छ। यसरी हामी आफैले नै आफ्नो ज्यानलाई जोखिममा पारेर हामी हिँड्न थाल्यौँ भने अरू धेरै क्षति हुनसक्छ।
त्यसो भएको कारणले सबैजना सजग रहनुपर्छ। यो समय भनेको आफूले आफूलाई नै संयमता अपनाउने हो हरेक हिसाबले। त्यसो भएको कारणले गर्दाखेरि बाहिर ननिस्केको राम्रो। केही समय अहिले सार्वजनिक बिदा पनि भएको कारणले गर्दाखेरि घरमै बसौँ यति बेला। सामान्य हिँडडुल बाहेक बाँकी लामो लामो यात्राहरू अहिले गर्न उचित होइन, किनकि देखिसकिएको छ अहिले धेरै ठाउँमा थुप्रै समाचारहरू बाढीले लगेको छ, भत्काएको छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनाले आफ्नो ठाउँमा यसरी सचेतना फैलाउने र भएको ठाउँमा सहयोगहरू, जस्तो पीडितहरूलाई नजिकै टाढा जाने सम्भावना छैन र आफ्नो घर, टोल, छिमेक, गाउँ, बस्ती अथवा सहरमा त्यस्ता भएको छन् भने त्यहाँ सहयोग गर्न सकिन्छ। सबैले यस्तो विषम परिस्थितिमा सबैको एउटा सहयोगको खाँचो हुनेछ। त्यसो भएको हुनाले सकारात्मक सोच बनाऊ, होइन? राज्यले नै गर्नुपर्छ सबै चिज भन्ने पनि छैन, किनभने सबै चिज राज्यको पहुँचमा पनि छैन अहिले खासमा भन्ने भयो भने, किनकि विपद भनेको छ, विपद जोखिमको लागि कुनै त्यस्तो पूर्वाधार अथवा त्यस्तो तयारीहरू हाम्रो सायदै कम्ती नै हुन्छ। विपदभन्दा पनि खासमा चाहिँ यो प्रकृति प्रकोप हो, वा यो प्रकृति प्रकोप कति बेला हुन्छ भन्ने थाहा हुँदैन। त्यसको लागि चाहिँ तयारी भएर खासमा बस्नुपर्ने हो। अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू भनेको चाहिँ हुनसक्छ भनेर पूर्वानुमान गरेर त्यही अनुसार तयारी अवस्थामा बस्नुपर्ने। हाम्रो चाहिँ त्यो छैन। कोषहरू अलिअलि राखिन्छ, त्यो नपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि जनता आफैले भलिन्टियर गरेर, जनता आफै सचेत भएर जनताले नै सहयोग गर्नुपर्ने अवस्था छ। राज्य भन्ने जनताकै भरमा चलेको हुन्छ। त्यसो भएको कारणले गर्दा सबैजनाले आफ्नो ठाउँप्रति, आफ्नो देशप्रति माया गरौँ भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरू। र यसरी झन्डा अहिले फरफराइरहेछ, कारण चाहिँ बङ्गालको खाडीबाट आएको यो वायुको कारणले गर्दाखेरि यो हावाहुरीसहितको मुसलधारे पानीहरू परिरहेछ। दर्शक महानुभावहरू, अहिले यो श्यामचोक एरियामा अहिले पानी परेको, रातभरि पानी परेर अहिले यहाँको के फोहोर मैलाहरू बगाएर सफा देखिएको छ। ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यो माथिल्लो तल यावाची क्याफेबाट यो दृश्यहरू मैले कैद गरिरहेको छु। र यहाँको यो छाप्रीहरू पनि अब हट्ने भन्ने कुरो छ। यहाँनिर चाहिँ एउटा भेजिटेबल मार्केटको लागि तयारी गरिँदैछ। यो श्यामचोक टोल सुधार समिति अन्तर्गतबाट भन्ने बुझिएछ। र यसरी पाँचवटा बाटोले जोडिएको यो श्यामचोक निकै पुरानो चोक हो। यो श्याम भन्ने श्याम श्रेष्ठ दाईबाट बसेको यो चोकको नाम, तर पछि यहाँ मनमोहन अधिकारीको मूर्ति लिएर राखिएछ यहाँ। यो चाहिँ सबैले श्याम श्रेष्ठको मूर्ति भन्छन्, होइन, यो मनमोहन अधिकारीको मूर्ति हो यो। यसरी यता प्राय हामी थुप्रै छौँ यहाँ दाजुभाइहरू। यो देखिएको घर चाहिँ यो मेरो माथिल्लो अन्तरेको र तल्लो चाहिँ काइँला काकाको घर हो यो दाजुभाइलेको ठाउँमा। र हाम्रो चुल्हा पनि यही घरमा राखेको छौँ। सामूहिक चुल्हा छ हाम्रो, हरेक कुरो सामूहिक गर्छौँ। दसैँहरू मान्दा पनि प्रायः हामी एकै ठाउँमा मान्छौँ, छ भाइको, र हाम्रो एकै दिन हुन्छ दसैँ। यसरी अहिलेसम्म मानिआएका छौँ, धेरै अगाडिदेखिको अहिलेसम्म छ भाइको एकै ठाउँमा दसैँ मनाइरहेका छौँ। तर यसपालि भने हाम्रो कान्छा बाजेको, कान्छी बोजू खस्नु भएको कारणले यसपालि दसैँ तिहार हामी मनाएनौँ। यसपालि दसैँ तिहार हामी मनाएको छैनौँ, हामी शोकमा भएको कारणले गर्दाखेरि। यताबाट योबाट चाहिँ भानुचोक जान्छ सिधै माथि, सिधै माथि जाँदाखेरि भानुचोक भने यताबाट बरगाछी जान्छ, हाइवे निस्किन्छ यताबाट। यता तल इन्जिनियरिङ कलेज निस्किन्छ भने यो साइडबाट सिधै जाँदाखेरि पूर्व पुगिन्छ, ठ्याक्कै बाउन्डागी नै पुगिन्छ अहिले यो चुरे हाइवे हुँदै। र यता भने देउराली 5 नम्बर वडा गइन्छ यताबाट।